ल, यति पाकिसक्यो है।
ल, अब म सेल हाल्छु। यहाँ ठोक्यो अलिकति। ल, सेल हेर। अब मैले बनाएको सेल पाकेपछि अब उठाएर देखाऊ है।
हस् हजुर।
दाउरा चाहिँ बिस्तारै हाल्नुपर्ने रहेछ, धेरै हाल्नु पर्दैन रहेछ। यो मात्र हाल्यो हुन्छ, बिस्तारै बिस्तारै हात पोल्दो रहेछ। यता चाहिँ अलिक बुढो आगो कम भएछ। भुप्रा चाहिँ बरु भित्र हाल्दैन। ल, बिस्तारै बढ्दै जान्छ।
आगो सानो भएर त्यो पहेँलो हुने टाइम लाग्यो।
भुप्रो भित्र हालिदिन्छु नि म।
तलै गएर आगो तलै छ।
भोलि चाहिँ भाइटिका हो, अनि त्यसैको लागि सेल हालेर आएको।
भाइटिकाको लागि यहाँ भाइले सेल हाल्दैछन्।
यो चाहिँ मैले हालेको सेल है, चाहिँ एकदम राम्रो भयो जस्तो छ। सेल हेर्नुहोस् है, भयो। ल, चाहिँ मैले हालेको सेल। ल है।
यस्तो भयो है, मान्छे जस्तै छ है सेल ठ्याक्कै।
यस्तो राम्रो सेल हालेको
अलिअलि उ त्यो बाङ्गो बाङ्गो छ बेला बेला।
ल।
हाल्ने अझै।
ल है।
ल है, ल है, ल है। ल है, ल।
ल। यस्तो सर्कल, यस्तो गोलो हालेको छु। यतिको गोलो चिज त केही पनि छैन होला यो सेल जति हो अहिलेसम्म। यस्तो राम्रो हालेको छु।
यता दिदी भाइ भएर हाले सेल। ल।
ल है, मैले बनाएको सेल हेर, यस्तो सोलिड बनाएको छु यस्तो। अब
तातो तातो सेल।
आफूले आफ्नै हातले बनाएको सेल खाने हो। ल अब लान। के भयो दाउरा?
उता छेउबाट झिक त राम्रो राम्रो दाउरा। दाउरा पनि यहाँ जति भनिन्छ यी टन्नै छ। यो चाहिँ हाम्रो खेत खन्नेहरू कोदालोहरू राख्ने ठाउँ, यो चाहिँ बुवाले बनाउनु भएको। के चाहिँ के हेर्नु?
आगोमा सेल पकाएको छ योपालि त झन् मिठो भयो होला।
मिठो दुःख गर्नेलाई थाहा छ मिठो कि कस्तो भन्ने, होइन दिदी? भित्र बसेर सुतेर बस्ने मान्छेलाई के थाहा।
धुवाले सेल देखिएन, यता सबै धुवा आयो।
यस्तो गऱ्यो भने चाहिँ सेल मजाले फुल्छ कि। यस्तो गर्दैछु।
बाँसको दाउरा चाहिँ फेरि वार वार्ती हो नि है।
तर कोइलै भएन होला है।
किन?
दाउरै भएन होला, फेरि भुरेकै छिन्ने होला नि बाँसको।
अँ, त्यही भएर यो मोटो हालेको है मैले।
कति भयो? आधी भयो होइन?
भइसक्यो। यति बाँकी छ।
7:30 भयो, के भन्छ, 8:30।
7:30 भइसक्यो। आउँदाखेरि मेरो फोनमा फुल चार्ज भएको थियो, अर्कोमा हाल्दा भयो।
म हालिदिन्छु
अहिले पछि ल, धेरै पहिला हाल्ने।
खै त्यो ल्याउँदै।
हामीले चाहिँ सेल पोलेर सक्यौँ है।
दिदीभाइ भएर सबै मिलेर सेल पोलेर सक्यौँ। अलिक गाह्रो भएको थियो, तर सेल पोलेर सकायौँ। सेल चाहिँ हेर्दाखेरि मिठो छ जस्तो छ। मजाले आफ्नै हातले सेल पनि पोल्यौँ। अब भोलि भाइटिकामा आफ्नै हातले पोलेको सेल पनि खाने हो, दिदीभाइ मिलेर पोलेको हो। हेलो गाइज, आज चाहिँ भाइटिकाको दिन। दिदीहरू चाहिँ तल टिकाको तयारी गर्दै हुनुहुन्छ। 10:51को सायद रहेछ, अहिले चाहिँ लगभग 10:35, 10:40 भए। अब दिदीहरूले टिकाको तयारी गरिराख्नु भएको छ तल। अब म चाहिँ तल झर्छु, हेरौँ दिदीहरूले चाहिँ टिकाको कस्तो तयारी गरिराख्नु भएको छ।
धेरै भयो।